जय मसीह। यहाँहरूले सुसमाचार टिभीमा हामी आज प्रभुको वचन शत्रुलाई प्रेम गर भन्ने बारेमा हामी पढ्नेछौँ। मत्ती 5:43मा प्रभुलाई यसो भन्नुभएको छ, तिमीहरूले आफ्नो शत्रुलाई प्रेम गर भनेर भन्नुभएको छ। कसरी भनेको छ भन्दा यसो भनेको छ, तिमीहरूले सुनेका छौ, यो भनेको छ, तिमीहरूले आफ्नो छिमेकीलाई प्रेम गर र आफ्नो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, प्रभुले भन्दै हुनुहुन्छ, आफ्नो शत्रुलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, तिमीहरूलाई घृणा गर्नेलाई भलाइ गर, अनि तिमीहरूको बदनामी गर्ने र तिमीहरूलाई सताउनेको निम्ति प्रार्थना गर भनेर परमप्रभुले भन्नुहुँदैछ। यो गर्यो भने के हुन्छ? प्रभुले भन्दै हुनुहुन्छ, तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताको सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैलाई आफ्नो सूर्य उदय गराउनुहुन्छ र अनि धर्मी अधर्मी दुवैमाथि झरी पसाउनुहुन्छ। प्रभु भन्दै हुनुहुन्छ, हामीले शत्रुलाई प्रेम गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। हामी सांसारिक संसारमा छौँ, तर यो कुरा असम्भव छ होला, तर प्रभुको वचनले भन्दै हुनुहुन्छ, शत्रुलाई प्रेम गर भन्दै हुनुहुन्छ। भजन सङ्ग्रह 23:5 भन्नुभएको छ, तिमीहरूले शत्रुहरूको सामुने टेबलमा भोजन तयार गर भन्नुभएको छ। यदि हामीले आफ्नो शत्रुहरूलाई आफ्नो खाने डाइनिङ टेबलमा अथवा आफ्नो भोजन गर्ने ठाउँमा उनीहरूलाई बोलायो र हामीले उनीहरूलाई खाना दियो भने के हुनेछ त? तिमीहरूलाई स्वर्गमा इनाम हुनेछ भनेर प्रभुले भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीले आफूलाई मात्र माया गर्ने मानिसलाई मात्र होइन, तर हामीलाई माया नगर्ने इभन आफ्नो शत्रुलाई पनि हामीले माया गर्नुपर्छ भनेर प्रभुले भन्दै